भर्खरै बा?
म दुधकुण्ड हो बाबु।
दुधकुण्ड?
हजुर।
कति दिन लाग्छ यहाँबाट?
यहाँबाट खै लाग्छ होला 4-5 दिन।
अनि एक्लै हिँड्नु भएको?
एक्लै नै हो।
त्यो ढाकरमा के छ?
यो ढाकरमा मेरो खाजा सामलहरू छ, मालमत्ता छ।
अनि आउँदालाई समेत पुग्छ खाजा सामानले?
आउँदालाई जाँदालाई पुरै नै।
अनि घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो खार्मी हो।
खार्मी। खार्मी आज हिँड्नुभयो कि खार्मीबाट?
हिजो 8 बजे हिँडेको म।
हिजो 2 दिनमा आइपुग्नु भयो। आज बास बस्नु जुबु पुग्नुहुन्छ?
आज रिब्दुङ काउले खाता हुन्छ।
ए, अब यहाँबाट कति दिन लाग्छ दुधकुण्ड पुग्नु?
अब यहाँबाट खै अब गाडी नेलेबाट भेट्यो भने चाहिँ अब भोलि रिङ्गु पुग्छु।
गाडी भेटेन भने हिँडेरै पुग्नुहुन्छ?
गाडी भेटेन भने म हिँडेरै पुग्छु, नकिन गाडीमै जान्छु त्यहाँबाट त रिङ्गुबाट। फेरि रिङ्गुबाट त यस्तै ढाकर टेकुवा बोकेर माथि कुण्डै पुग्नुपर्छ।
ल ल ल, धन्यवाद।
कुण्ड जानुको कारण चाहिँ अब त्यहाँको देवधामको दर्शन। अर्को कुरो हामीले अलिकति माथि चढ्नै पर्छ वर्षमा एक फेर भनेर भन्ने कहानी, अनि माथि चढेको अर्थ त्यो हो।
त्यहाँबाट अब जानुहुन्थ्यो नि दुधकुण्ड, अनि त्यहाँ दुधकुण्डबाट तपाईँले यस्तो त्यहाँको दर्शन गरिसकेपछि तपाईँले पाउने चाहिँ के?
अब पाउनु चाहिँ त्यहाँको मागे अनुसार आफ्नो इच्छाले के माग्नुपर्छ अब त्यही माग्यो, दर्शन दियो अनि भक्ति चढायो आयो।
हजुर। ए, भनेपछि तपाईँलाई धर्म कर्मप्रति अझै पनि जोस जाँगर छ।
छ, यी ढाकर बोक्नु मलाई रहरै छ।
अनि अहिले छ नि यो के के जाति छ नि, यो राईहरूको केही नमान्नेहरू छ नि।
ए त्यो त हाम्रो राईमा के छ भने दुवारा धर्म एउटा किराँती समष्टिभित्र दुवारा धर्म भन्नुको कारण चाहिँ एउटै मात्रै हो धर्म, दुईटै धर्म हुँदैन।
हजुर।
त्यहाँ के हुन्छ भने एउटा धर्म पारदर्शी हुन्छ, सत्य धर्म छैन, एउटा धर्म अपारदर्शी हुन्छ। अनि त्यसो हुनाले हाम्रो अब राजा पनि त राज्यमा एउटै मात्रै हुन्छ नि त, दुईटा राजा हुँदैन। हौ त्यस्तै हो, हाम्रो किराँतीको सन्तानभित्रमा एउटै मात्रै धर्म हो, तर त्यो अर्को थपिएको धर्महरू चाहिँ बनारसी हो क्या। त्यसो हुनाले त्यो धर्मले झन् भोलि गएर लोप हुन्छ आफै।
अनि यो उँभो जाँदाखेरि नि तपाईँको लेख लाग्छ भन्ने थाहा छ?
थाहा छ। त्यो पोहोर मैले उहाँ पर्सिन नै देखियो, दुईजना चाहिँ हामीले दर्शन मात्रै गऱ्यौँ, पोखरी घुम्नु पाएनौँ, हामी झन्झन्डै लड्यौँ र उधै भाग्यौँ भनेर तल बाटैमा गयो मान्छे। अनि एकजना चाहिँ छोरी मान्छे, त्यही 17-18 वर्षको छोरी मान्छे भुक्लुकै लडेको रहेछ। अनि सेनाले बोकेर के गरेर स्ट्रेचरमा बोकेर झार्दै थियो, अनि झारेर तल होटेलमा राख्यो, अन्त उधै झार्यो।
ए, अनि र त तपाईँ अब एक्लै हिँडिराख्नु भएको छ नि त, अब साथी पनि छैन तपाईँको, अनि तपाईँको बिरामी पर्नु होला, भोलि लेख लाग्ला, अनि यसरी एक्लै हिँड्दाखेरि तपाईँलाई अनि डर लाग्दैन?
त्यति चाहिँ मैले पनि देखेँ। हो, छैन छैन। डर त लाग्छ लाग्नु त, तर मलाई त्यस्तो चाहिँ नहोइजाला।
होइन, त्यही पनि आफू त अलिकति आफू ख्याल गरेर जानुपर्छ नि त, होइन?
पर्छ पर्छ।
त्यही भएर साथी लिएर जानुभएको राम्रो हुन्थ्यो, होइन?
हो हो,
लु अब राम्ररी जानुहोस्, पुगेर आउनुहोस् धाममा है त।
हुन्छ हजुर बाबु, ल
हस् ल।
तपाईँको मनोकामना पुरा होस्।
अहिले चाहिँ दुधकुण्ड देवीसँग के माग्ने विचार छ?
हजुर।
दुधकुण्ड देवीसँग।